दर्शकहरू, आज हामी विशेष कुराकानीमा छौँ र विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ महान गुरुङजी हुनुहुन्छ। उहाँको अब खासै त्यति अब चाहिँ तपाईँहरूलाई परिचय दिनै पर्ला जस्तो त मलाई लाग्दैन, तैपनि उहाँ बिजनेस कोच हुनुहुन्छ, थुप्रै कुरामा उहाँ ज्ञाता पनि हुनुहुन्छ। उहाँ यसभन्दा अगाडि ग्रेटर रसमोर नेपाली कम्युनिटीको उहाँ अध्यक्ष पनि हुनुहुन्थ्यो, अहिले उहाँ निवर्तमान भइसक्नु भएको छ। थुप्रै तालिमहरू, सेमिनारहरू, कार्यक्रमहरू आयोजना गर्दै आउनु भएको छ र उहाँले अब छिट्टै नै यो आउने हप्ता नै उहाँले चाहिँ नि अनलिज your inner self भन्ने एउटा कार्यक्रम आयोजना गर्दै हुनुहुन्छ। आज हामी उहाँको उक्त कार्यक्रमको बारेमा अलिकति जानकारी लिन खोज्दैछौँ र सर्वप्रथम आजको कुराकानीमा यहाँलाई स्वागत गर्न चाहन्छु मान सर।
नमस्ते पुन सर। हजुर, नमस्ते सम्पूर्ण दर्शकवृन्द।
अब मैले अगाडि अलिकति छुस्छ भने जस्तै यो अब तपाईँको अनलिज your inner self भन्ने कार्यक्रम यो तपाईँले आठौँ पटक आयोजना गर्दै हुनुहुन्छ। यो कार्यक्रम के हो त? म यहीँबाट सुरु गर्न चाहेँ। यो कार्यक्रमको उद्देश्य के हो, किन आयोजना गर्दै हुनुहुन्छ आठौँ आठौँ पटकसम्म, अलिकति भनिदिनुहोस् न।
धन्यवाद, एकदम राम्रो क्वेसन राखिदिनु भयो तपाईँले र मलाई मौका दिनुभयो यो हाम्रो दर्शक माझमा चाहिँ यसको बारेमा चाहिँ के हो अनलिस your inner self भन्नेको बारेमा भन्नको लागि। मैले विशेष गरेर चाहिँ यो अब पढ्दै नै गएँ, एक्सपिरियन्स गर्दै गएँ, जाँदाखेरि मान्छेलाई चाहिँ एउटा आफ्नो शक्ति होइन, एउटा आफ्नो भनौँ क्षमता चाहिँ सधैँ निरन्तरता हुनको लागि र एउटा जुन लेभलमा सफलता पाउनुको लागि चाहिँ आफूभित्रको जुन शक्ति हुन्छ, शक्तिलाई चाहिँ एउटा उठाउने भन्ने भनौँ होइन, अथवा त्यो अवेरनेसलाई चाहिँ बढाउने होइन, अब बढाउने एउटा अभिवृद्धि भनौँ, अब त्यो नै चाहिने छ। त्यो कुरा चाहिँ जस्तो मैले नयाँ गरेको होइन, यो कुरा चाहिँ वर्ल्डमा प्रुभन भइसकेको कुराहरू अरूले गर्दैछ, जस्तो टोनी रोबिन्स अरूले गर्दैछ, तर त्यसलाई त्योभन्दा पृथक तरिकाले हाम्रो अब इस्टर्न वेस्टर्नको मिक्स गरेर होइन, हाम्रो अब मेडिटेसन 2500 वर्षभन्दा पुरानो होइन मेडिटेसनहरू छ, लगायत अब तपाईँको ताइची योगा भयो, त्यो लगायत अब होइन फायरको सबै गरिसकेपछि चाहिँ एउटा यस्तो कुराहरू चाहिँ यो हामी सबै मानिसलाई नै आवश्यक हुनेछ भन्ने महसुस गरेर नै यो कोर्सहरू चाहिँ यो अनलिस your self course चाहिँ डिजाइन गरेको हो।
ठिकै छ। अब यो कोर्सको बारेमा तपाईँले पक्कै पनि जानकारी गराउनु भयो, सायद हाम्रा श्रोता तथा दर्शकवृन्दहरूले बुझिसक्नु भएको छ होला।
हजुर
अब यो उद्देश्यको बारेमा त तपाईँले भन्नुभयो, अब यो अलिकति छोटोमा कहाँ, कहिले, कसरी आयोजना हुँदैछ ठ्याक्क भन्नुहोस् न है, कहाँ हुँदैछ यो?
हजुर। यो चाहिँ सन्डे 12 अक्टोबरमा 2025 यहाँ डिलन्च रेस्टुरेन्टमा हुँदैछ। बिहानको 9:30 बजीदेखि सुरु हुन्छ।
भनेपछि यो अल्डरसटको कुरा गर्नुभयो, अल्डरसटमा हुँदैछ यो 12 अक्टोबर सन्डे।
अल्डरसटमा छ, अल्डरसटमा हजुर, अक्टोबर सन्डे अब आउने नेक्स्ट विक अब सन्डे।
अब त्यसरी हुँदैछ भन्ने कुरो भयो होइन।
हजुर
अब यो तपाईँको यो सेमिनार भनौँ न, यो प्रोग्राममा, यो ट्रेनिङमा होइन सहभागी हुनको लागि के गर्नुपर्छ त अब इच्छुक महानुभावहरूले?
हजुर हजुर हजुर। रजिस्ट्रेसन गर्नुपर्छ, त्यसमा अब हामीले थोरै फीहरू राखेको छ, त्यसमा जस्तो 50 पाउन्ड हो। अनि तर यदि अब फ्यामिलीमा दुईजना आउँछ भने एकजना फ्री पाउँछ र तपाईँको त्यसमा नि अब जबलेसहरूलाई चाहिँ डिस्काउन्ट होइन त्यस्तो छ, अनि कोही बेनिफिटहरू खाइराख्नेलाई डिस्काउन्ट छ, युथहरूलाई डिस्काउन्ट छ, त्यस्तोहरू पनि गरेछ, त्योहरू छ।
तपाईँले अब भनौँ न, अब यो कार्यक्रमको बारेमा त भन्नुभयो, यो कार्यक्रमको चाहिँ नि कति समय लामो हुन्छ र त्यो कार्यक्रमको नेचर कस्तो हुन्छ होइन, के के मिश्रण हुन्छ त्यहाँ? सेमिनार मात्रै हुन्छ कि अथवा गीत हुन्छ कि सङ्गीत हुन्छ कि होइन, नृत्य हुन्छ कि अथवा चाहिँ नि अब क्वेसन एन्सर हुन्छ कि के हुन्छ त? त्यो अलिकति कार्यक्रमको बारेमा सरर भनिदिनुहोस् न।
हस्, धन्यवाद त्यसको लागि। हाम्रो यसमा चाहिँ तपाईँको ट्रेनिङ सेसनहरू हुन्छ सुरुमा होइन, अनि त्यसपछि तपाईँको त्यसमा नै अब फोकस गरेर अब वार्मअप एक्सर्साइजहरू होइन, तपाईँ डान्सहरू भनौँ होइन, वार्मअप डान्सहरू, त्यसमा चाहिँ एक्सर्साइजहरू छ, अब काइन्ड अफ ताइचीको समथिङ होइन, अनि त्योहरू मेडिटेसनहरू छ, अनि लगायत अब तपाईँको त्यसपछि ब्रेक थ्रुहरू छ होइन, अथवा बोर्ड ब्रेकिङहरूको कुरा छ होइन, त्यो फियर कसरी हटाउने भन्ने कुराहरू, त्यो लगायत ट्रेनिङहरू हुन्छ, माइन्डसेटदेखि लिएर माइन्डको बारेमा, अब होइन, अब बडीको बारेमा होइन, हेल्थको बारेमा तिनीहरू छ। लगायत अब तपाईँको त्यसमा चाहिँ स्किल विजडमहरू सेयरिङ हुन्छ र विभिन्न टपिकमा जस्तो सफल व्यक्तित्वहरूले चाहिँ आफ्नो छोटो छोटो समयमा त्योहरू उहाँहरूले सेयर गर्नुहुन्छ, टिप्सहरू दिनुहुन्छ होइन। त्यो छ मेन उद्देश्य चाहिँ अब हेल्थ वेल्थ ह्याप्पिनेस नै हो अनि कभर गर्नु खोजेको। र अब टपिकमा हामीले प्रायः जसो सकेसम्ममा अब अहिले समेट्न खोजिरहेछ त्यो चाहिँ अब तपाईँको भनौँ न रिलेसनसिप बिल्ड गर्ने, अब कसो बिजनेसहरू, अब पर्सनल लाइफ कसो सक्सेस गर्ने होइन, फियरहरूलाई फ्रेन्ड बनाउने अथवा होइन त्यो कुराहरू छ। लगायत अब तपाईँको यिनीहरूमा केन्द्रित भएर स्किलहरू सबै कुरा हुन्छ होइन, त्यो भन्न चाहेँ। र त्यसमा अब खाना र चियापानहरूको व्यवस्था पनि हुन्छ है, खाना खान सक्नुहुन्छ। र अब ब्रेक भइसकेपछि लास्टमा अब हामीले जस्ट 2 देखि 3 बजेसम्म भनौँ न त्यसम्म चाहिँ अब स्टुडेन्टहरूले यदि उहाँहरूलाई उस चाहिँ के अरे इन्ट्रेस्ट भइरह्यो भने चाहिँ हामीले 3 बजीसम्म चाहिँ गराउन सक्छौँ।
तपाईँले अहिले सफल व्यक्तित्वहरूको कुरा गर्नुभयो, कस्ता कस्ता व्यक्तिहरू त्यहाँ सहभागी हुनेछन्, आफ्ना अनुभवहरू सेयर गर्नेछन्, त्यो भनिदिनुहोस् न अलिकति।
हजुर, त्यसमा जस्तो कम्युनिटी लिडरसिपमा अब रोहित गुरुङजी हुनुहुन्छ, उहाँले पहिला नै अब जिआइएनसीको प्रेसिडेन्ट गर्नुभएको, अब शिव कल्चरल कम्युनिटी सेन्टरको प्रेसिडेन्ट प्लस अहिले प्रमुख संरक्षक पनि हुनुहुन्छ। लगायत उहाँले स्पिरिचुअल जर्नीहरू जहाँ उहाँले कैलाश पर्वतदेखि इन्डियाको सबै धामहरू घुमेर आएको र स्पिरिचुअल जर्नीमा पहिलेदेखि भइरहेको उहाँले त्यो सेयर गर्नुहुन्छ। जस्तो अर्को रन्जिता मल्ल छ, उहाँले चाहिँ आफ्नो प्र्याक्टिकल एक्सपिरियन्स वेलनेसको बारेमा गर्नुहुन्छ। अनि हाम्रो मेन स्पिकर छ अब नेपाल रनको चेयर र 8औँ म्याराथन गर्नुभएको विभिन्न सिटीमा हाम्रो सन्तोष राईजी हुनुहुन्छ, उहाँ हुनुहुन्छ। र केही हाम्रो बिजनेस सम्बन्धी नै केही आउँदै हुनुहुन्छ, सक्सेसफुल बिजनेस पर्सनहरू पनि उहाँहरूले पनि तपाईँहरूको माझमा चाहिँ आफ्नो विजडमहरू, आफ्नो अनुभवहरू सेयर गर्नुहुन्छ। जहाँ कि अब एउटा यो प्रोग्राम चाहिँ यस्तो डिजाइन गरेँ कि मान्छेलाई अब गुणात्मक सफलता होस् भन्नुको लागि होइन, अब केमा फोकस गर्नुहुन्छ तपाईँहरूले, त्यो फोकस अनुसार चाहिँ अब तपाईँले होइन अब मिनिमम 2x चाहिँ अब रिटर्न होइन, तपाईँले एउटा जानकारीको लागि नै अब टाइम दिनुहुन्छ, तपाईँको अब पैसा तिर्नुहुन्छ, त्योभन्दा तपाईँको होस् भन्न चाहन्छु। र टार्गेट अब 10xसम्म होइन भयो भने एकदम राम्रो, अब नेभर नो होइन, त्योभन्दा बढी नै हुनसक्छ होइन। त्यही हो।
तपाईँले भर्खरै भन्नुभयो उक्त कार्यक्रममा अहिलेसम्म नाम 3 जनाको तपाईँले अहिले उच्चारण गर्नुभयो।
हजुर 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 हजुर
एकजना हुनुहुन्छ रोहित गुरुङ, अर्को हुनुहुन्छ रन्जिता मल्ल, अर्को हुनुहुन्छ सन्तोष राई, उहाँ धावाको हुनुहुन्छ, र स्वयं तपाईँ पनि, भनेपछि 4जना स्पिकर अहिले होइन ऊ भइसक्यो, सेट भइसक्यो, कन्फर्म भइसकेको अवस्था छ।
हजुर सन्तोष राई म हजुर त्यसमा म आएर चारजना कन्फर्म भइसक्यो। अरू केही नै
अरू पनि केही व्यवसायहरू
गरेकोहरूले नि इच्छुक हजुर उहाँले नै अब तपाईँको दिन्छु भनिरहेको छ, केहीको रेस्पोन्स आउनु अझै बाँकी छ।
गरेको व्यक्तिहरूको पनि सहभागिता हुनसक्छ भन्ने तपाईँको भनाइ हो।
त्यसले गर्दाखेरि अब बिजनेस पनि अब स्पिकरमा सकभर स्पिकरमा ल्याउने, नत्र भने नि अब तपाईँको एटेन्डेन्समा त अब उनीहरू आउने हुनेछ।
म अब भनौँ न तपाईँको कार्यक्रमको बारेमा अलिकति जानकारी पाएँ मैले पाउनु भनेको श्रोता तथा दर्शकले पाउनु हो होइन।
हजुर हजुर
अब यो 8औँ पटकसम्म तपाईँले अहिले आयोजना, 7 पटक त तपाईँले आयोजना गरिसक्नु भएको छ होइन यस्तो कार्यक्रमहरू।
हजुर हजुर हजुर
यो कार्यक्रमको भनौँ न मान्छेले अब कार्यक्रममा गइसकेपछि टाइम भयो, आफ्नो एफोर्ट युज गरे हुन्छ होइन, तपाईँले फीको कुरा गर्नुभयो, लगानी पनि गरेको हुन्छ है, इन्भेस्टमेन्ट पनि हुने भयो, धेरै कुराहरू इन्भेस्टमेन्ट हुन्छ यहाँ होइन।
हजुर हजुर
यसको आउटकम अहिलेसम्मको तपाईँको अनुभवमा 7औँ पटक त गरिसक्नुभयो, 8औँ पटक आयोजना गर्दै हुनुहुन्छ यो सेमिनार, आउटकम कस्तो पाउनु भएको छ, कतिका सहभागीहरू कतिका सन्तुष्ट हुनुहुन्छन् र अब उहाँहरूको चाहिँ नि भनौँ न अपेक्षा तपाईँको यो सेमिनारले पुरा गर्न सके कि सकेन भन्ने तपाईँको अनुभवमा, तपाईँले त पक्कै पनि अब यो गरेछ त भन्नुहुन्छ, तैपनि यसलाई चाहिँ नि अलिकति बताइदिनुहोस् न, यो कसरी आउटकमहरू के हुनसक्छ।
हजुर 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 धन्यवाद धन्यवाद, एकदम राम्रो क्वेसन गर्नुभयो। अहिले आठौँ गर्नुको कारण त्यो हो होइन, एउटा जुन पहिला आउने हाम्रो एटेन्डिजहरू हुन्छ उहाँहरू एकदम सन्तुष्टि भएर नै अहिलेसम्म आएको। उहाँहरू प्रत्येक इभेन्टमा तपाईँको टाढा टाढाबाट आउनुहुन्छ है, अब कोही लन्डनदेखि, कोही है तपाईँको अब भनौँ न यता वेल्सतिरबाट होइन। त्यसले गर्दाखेरि चाहिँ त्यसले नै मोटिभेटेड भइरहेको छ र एकदम राम्रो फिडब्याक आइरहेको हुनाले यस्तो कुरा चाहिँ सकभर अहिले अब धेरै मानिसहरूसम्म होइन, अझै पहिलाको कुरालाई भन्दा पहिलाको जुन ट्रेनिङ मोडललाई भन्दा पनि अझै थप परिष्कृत गरेर त्यसलाई चाहिँ अझै एडभान्स बनाएर अझै मोर भ्यालु डेलिभरी होइन प्रभाव पार्ने हिसाबले चाहिँ त्यो गर्दैछौँ। त्यसले गर्दाखेरि अब आशा छ अब अझै पनि स्केलमा जान सक्छ। अब यस्तो गर्दा गर्दै हामी एउटा अलिक ठुलो स्केलमा जान सक्छ भन्ने एउटा विश्वास छ, त्यो विश्वास लिएर अगाडि बढिरहेको छ।
ठिक छ, एकदम कुराकानीमा जुट्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
र अब यो अन्त्यमा जति पनि सहभागी हुन इच्छुक हुनुहुन्छ उहाँहरूलाई केही भन्न चाहनुहुन्छ कि?
हजुर हस्, धन्यवाद।
हुन्छ नि त मान्छेलाई अलिकति दुविधा के के छ, यो 8औं पटक 7औं पटक आयोजना भइसकेको कुरा, सेमिनारको कुरा छ होइन, फेरि अब त्यहाँ के अरे धावकहरू रनरहरू पनि छ होइन, अब स्पिरिचुअल व्यक्तित्वहरू पनि छ होइन, सामाजिक अभियन्ताहरू पनि छ र बिजनेस पर्सनहरू पनि छ।
हजुर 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 हजुर
कस्तो खाले कार्यक्रम भन्ने खालको मान्छेलाई एक खालको खुल्दुली पनि हुनसक्छ होइन, त्यस्ता व्यक्तित्वहरूलाई के नयाँ व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। यो प्रोग्राम नै डिजाइन नै त्यसरी गरेको, मान्छेको हरेक मेन मेन सेक्टर जुन छ त्यसलाई एकै ठाउँमा ल्याउने हेल्थ वेल्थ ह्याप्पिनेस प्याकेजै बनाएर त्यसरी नै गरेको। त्यसमा माइन्डसेटको कुरा आयो होइन। अब तपाईँको वर्ल्ड क्लास प्लेयर भनौँ न होइन, वर्ल्ड क्लास पिपुलहरूबाट तपाईँहरूले सुन्न सक्नुहुन्छ। अनि त्यो नै त्यो डेलिभरी गर्ने हो। यो चाहिँ जस्तो एकाडेमिक स्टाइलको हुँदैन कि एकदम प्र्याक्टिकल सेयरिङ गर्ने भनेर तपाईँको र अब इमर्जन ट्रेनिङ हो कि त्योमा चाहिँ आफू सहभागी भएर आफूमा चेन्जेस पाउने, तुरुन्त अब चेन्जेस पाउने कुरा हो कि, अनि त्यस्तो खालको डिजाइन हो। र अब म पनि एकाडेमिक प्लस नै आएको हुनाले र अब यो प्र्याक्टिकल उसमा आउँदै गर्दै अब सबै कुरो सिक्दै जाँदाखेरि जस्तो अब यो एकाडेमिक तरिकाले केही पढेर चाहिँ लामो नहुने छैन, त्यो लामोसम्म चाहिँ टेवा नहुने हुनाले सस्टेनेबल हिसाबले सबभन्दा राम्रो उपाय त के छ भन्ने कुरा यो पत्ता लगाएर नै यो कुरालाई चाहिँ त्यसरी जोड दिएको हो। अनि त्यो कारणले गर्दाखेरि जस्तो अब टोनी रोबिन्सले भने जस्तो 80% साइकोलोजी भने 20% मेकानिक्स भन्छ होइन। त्यसले गर्दाखेरि त्यो लेभलको अब साइकोलोजी चेन्ज हुने होइन, बडी चेन्जेस, अब तपाईँ एक्टिभिटिज थ्रु अब साइकोलोजी चेन्ज गरेर माइन्डसेट नै चेन्ज गरेर अब हामीले सकभर नयाँ बिलिफहरू नै राख्ने हो होइन, अनवान्टेड बिलिफहरू हटाउने र नयाँ राख्ने। त्यसले गर्दाखेरि चाहिँ जो कसैले पनि आफूले चाहे जस्तो होइन, हामीले उनीहरू अब नयाँ नयाँ ऊर्जा थप्ने होइन, भएको ऊर्जालाई उठाउने हो क्या, भएको ऊर्जालाई चाहिँ अवेर गरिदिने हो, उठाउने हो। अनि त्यो कारणले गर्दाखेरि वान्स अब तपाईँ अनलिस होइन, त्यसपछि त कन्टिन्युस गर्नलाई आफ्नो जोर्नीमा आफ्नो कर्ममा चाहिँ जान सकिन्छ, त्यो छ भन्नुहोस्। अनि फाइनल्ली चाहिँ तपाईँको अब यदि हामी फाइदा भएमा फाइदा भएको केही पर्सेन्टेज चाहिँ अब हामीले यहाँ युकेको च्यारिटी होइन, लोकल च्यारिटी र प्लस अब नेपालको लोकल च्यारिटीलाई हामी सहयोग गर्न जान्छौँ।
धन्यवाद, एकदमै धन्यवाद, धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
आफ्ना कुराहरू राखिदिनु भयो होइन। म अन्तिममा, अघि पनि अन्तिम भनेको थिएँ, फेरि पनि अन्तिम भने, अन्तिममा तपाईँको प्रोग्राममा अब कतिजना सहभागी हुँदै हुनुहुन्छ, सिट क्षमता कति छ र कार्यक्रममा जोइन हुन चाहनेहरूले सहज तरिकाले कसरी तपाईँलाई सम्पर्क गर्न सकिन्छ, कहाँ कसरी चाहिँ नि तपाईँ अघि अनलाइनको कुरा गर्नुभयो, कसरी भेट्न सकिन्छ तपाईँलाई, यो कार्यक्रमसँग जुडाउनका लागि सरल उपाय बताइदिनुहोस् न त हाम्रा दर्शकहरूलाई।
हस् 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 हजुर हजुर हस्, धन्यवाद। हजुर, त्यसको लागि चाहिँ यो इभेन्ट ब्राइटमा नै हाम्रो इभेन्ट क्रिएट गरेको छ। त्यस्तै इन्फर्मेसन चाहिँ uyiis.co.uk पनि छ र टेलिफोन नम्बर 0703353468मा सम्पर्क गरेर पनि गर्न सक्नुहुन्छ। र अब यदि खाली भएमा त्यही दिनमा पनि गर्न सकिन्छ। सिट क्षमता तपाईँको हामीले साह्रै धेरै गर्न सक्दैन होइन, एउटा भेन्यूको हिसाबले गर्दाखेरि चाहिँ अब मोरलेस अब हामीले अब 100जना जति अटे नि अब कम्फर्टेबली 60जना चाहिँ गर्न सकिन्छ। र कोही कोही अब जोइन गर्न चाहनुहुन्छ भने तपाईँको अनलाइनको व्यवस्था पनि गर्न सकिन्छ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भन्न चाहिँ तपाईँ टाइम दिनुभयो र मलाई क्यामेरामा साथ दिनु हाम्रो ऊर्जा भाइलाई पनि धेरै धेरै Thank you.
हस्, thank you.
ल दर्शक, thank you.